ज्ञानेन्द्र शाहीले जापानमा बसेर बोलेको कुराले अहिले हङ्गामा पिट्यो नेपाली राजनीतिमा, जताततै ज्ञानेन्द्र शाहीको त्यो बोलीको चर्चा भइराखेको छ। त्यो बोली बोलिसकेपछि धेरैले ज्ञानेन्द्र शाहीलाई रक्सी खाएर बोलेको भने र ज्ञानेन्द्र शाहीले आफैले पनि जापानको रक्सी कडा परेछ भनेर स्ट्याटस लेखे। त्यसपछि ज्ञानेन्द्र शाहीसँगै गएका खगेन्द्र सुनारले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, भारत गएर आधा सिए, जापान गएर आधा पिए, नेपालमा राजाको कुरा, जापान पुगेर गाँजाको कुरा देख्यो होइन जापानी तरक, यही हो साथी जाँड खाने र नखानेमा फरक भनेर यस्तो किसिमले सटार हानेर ज्ञानेन्द्र शाहीलाई स्ट्याटस लेखेपछि अहिले झनै यो कुराले चर्चा पाइराखेको छ। कसरी लिनुभयो तपाईँले यो किसिमको ज्ञानेन्द्र शाहीको जुन अभिव्यक्ति र रासोपाका जति पनि यी खगेन्द्र सुनार जस्ता नेताहरूले ज्ञानेन्द्र शाहीलाई दिएको यो सटार स्ट्याटसहरूलाई?
अब मेरो अगाडि त ज्ञानेन्द्रहरू पनि केटाकेटी नै हो नि त, होइन?
हो।
त तपाईँहरूमा सिरियसनेस देखिएन क्या यङ जेनेरेसनमा। मान्छे के हुन्छ भने समय अनुसार, के अरे साथी अनुसार, समाज अनुसार आफूलाई ढाल्नुपर्छ। अब तपाईँ जब सांसद भइसक्नुभयो, कानुन बनाउने बिच भइसक्नुभयो, बाहिर गएर तपाईँलाई चाहिँ एउटा इज्जत, नेपालको इज्जत हो नि त, होइन?
हो।
त्यो नेपालको इज्जत राख्न नसक्नेले यस्ताले त राजीनामा गर्नुपर्छ।
के ज्ञानेन्द्र शाहीले राजीनामा गर्नुपर्छ?
सबै यस्ता जो जो छन् होइन,
ज्ञानेन्द्र शाही, खगेन्द्र सुनार सबले राजीनामा गर्नुपर्छ?
यिनीहरू सांसद हुने लायक छैन भन्ने कुरा देखियो क्या। यसले यिनीहरूलाई फेसबुकमा, तपाईँहरूको युट्युबमा भ्युवर आउला, तर देशको त इज्जत गयो नि, कस्ता कस्ता हुँदा रहेछन् भन्ने कुराले
ज्ञानेन्द्र शाहीले जापानमा गएर आफ्नो देशको इज्जत फ्यालेकै हो?
फ्यालेकै हो नि त। उनले सोचेको होला म ठुलो काम गरेँ भनेर, यो चिज अरूले हेरिराखेको हुन्छ नि। उनी त सांसद भएर गएको हो नि, एउटा साधारण मान्छे भएर गएको होइन। खगेन्द्र पनि सांसदै हुन् होइन?
हो, सांसदकै हैसियतले गएका हुन् दुवैजना।
उनले जस्तो कमेन्ट गर्छन् त्यसलाई पनि मान्छेले विश्लेषण गरेको हुन्छ नि।
अब जस्तो ज्ञानेन्द्र शाहीले त्यो खालको मुख छाडेर गजेडी सजेडी भनेर मुख छाडे, त्यसलाई त ज्ञानेन्द्र शाहीलाई तुच्छ शब्द भनेर जनताले आलोचना गरेकै थिए। अब यो खगेन्द्र सुनारहरूले यस्तो किसिमको स्ट्याटस लेख्दा चाहिँ के खगेन्द्र सुनारहरूको चाहिँ कद बढ्छ कि घट्छ?
सबैको घटेको छ। तपाईँहरू यो 182 जनाले त नाकै काटिदिनु भयो हामी सबैको, नेपाली सबैले।
182 जनाले चाहिँ
किन भन्नुहुन्छ भने त्यहाँ जे बोल्नुपर्ने, जे गर्नुपर्ने, जे को लागि आएको हो त्यो बिर्सिएर एक आपसमा लड्ने। अब अहिले बालेन र रविको घम्साघम्सी छ भन्छन् होइन?
लडाइँ छ यता छुट्टै।
अब मन्त्रीहरू कसलाई निकाल्ने कसलाई राख्ने त्यसमा घम्साघम्सी छ। जान्नेलाई छान्ने भनेर नारा दिने तपाईँहरू नै हो। तपाईँहरूले दिएको नारामा कस्ता कस्ता जान्ने रहेछन् देखियो, हो कि होइन?
हो।
प्रधानमन्त्रीले भनेको नमान्ने मन्त्री कस्तो हुन्छ बहुदलीय व्यवस्थामा? अब हो त प्रधान
सबैतिर भद्रगोल भयो अहिले। सांसदहरू जम्मै गति छाडा छन्, कसैलाई कसैले कन्ट्रोल गर्न सक्दैनन्, सबैलाई आफ्नो आफ्नो घमण्ड छ। यता मन्त्रीहरू पनि त्यस्तै छ, हाम्रै बलले भन्ने छ, प्रधानमन्त्रीलाई छुट्टै घमण्ड छ, जताततै भाँड भैलो मचियो नि त अहिले त, होइन?
होइन, हाम्रै एउटा भनाइ छ नि, जो अगुवा उही बाटो हगुवा भने जस्तो प्रधानमन्त्रीले आफ्नो भिजन क्लियर राख्नुपर्छ। क्लियर भिजन राखेर त्यसमा मन्त्रीहरूलाई आदेश गर्नुपर्छ, यो क्षेत्रमा यो हो, यो क्षेत्रमा यो हो, हाम्रो आर्थिक यो हो, हाम्रो इन्फ्रास्ट्रक्चर यो हो, प्रायोरिटी यसरी गर्नुपर्छ, हामीहरूले पैसा ल्याउँदा यसो गर्नुपर्छ नि। एउटा सिधा भिजन भएर मात्रै अगाडि बढ्छ नि। बालेन शाह त मन्त्री भएको, प्रधानमन्त्री भएको दिनदेखि जनताबाट लुकेका छन्, उनले जनतालाई सम्बोधनै गरेनन्, अहिलेसम्म गरेका छैनन्।
छन्।
यत्रो तलमाथि भइसक्यो, 4 महिना बितिसक्यो, जनतासँग सम्पर्कमा अहिलेसम्म प्रधानमन्त्री आएका छैनन्।
आएका छैनन्।
प्रधानमन्त्री त आएनन् आएन, पार्टी सभापति रवि आउँदैनन्, अनि संसद र सांसद, संसदभित्र र संसद बाहिर सांसदहरूले गरेको हरकत हेर्नुहोस् त। अहिले यो त जाँड खाएर बौला के अरे ज्ञानेन्द्र शाही, त्यो बेग्लै कुरा हो, तर जाँडै नखाइकन जाँडै नखाइकन सदनमा बौलाने बौला पनि तपाईँले देख्नु भएको छ, सडकमा बौलाएको पनि देख्नु भएको छ।
ज्ञानेन्द्र शाही जाँड खाएरै बौलाएको होला र? ज्ञानेन्द्र शाहीजी के साँच्चीकै जाँडै खाएर बौलाएका होला नि त?
अब अरू के त उनले स्ट्याटस लेखेको छ यो के अरे
जापानको रक्सी कडा परेछ, गजेडीलाई गजेडी नै भनेछ, खरानी ग्याङलाई खरानी ग्याङ नै भनेछ, देश जलाउनेलाई देश जलाउने नै भनेछ, असत्य त केही बोलेनछ, खाँदै नखाएको रक्सी पनि लागेछ भनेर उहाँले यसरी लेख्नु भएको छ।
होइन, अब जेसुकै होस् कि यो त के अरे दुईटा बुहारीहरू बाजेको क्या, घरमा बाज्छ नि बुहारीहरू सानो सानो कुरा, त्यस्तो यो पुरानो सिस्टम यस्तो लाजो मर्दो भयो क्या।
ओहो,
अब त हामीलाई त यो सरकार, यो व्यवस्था, यी सांसदहरू भन्न होइन, हामीलाई त नाम लिन पनि तपाईँहरू बरु अरू कुनै सब्जेक्ट, अन्तर्राष्ट्रिय सब्जेक्ट गर्नुभयो भने त्यसमा सिरियसनेस छ।
सांसद भन्न लाजमर्दो अवस्था आयो।
यस्तो के अरे गाई जात्रा भएको व्यवस्थाको प्रधानमन्त्रीलाई के भनेर कुरा गर्छ होला मोदीले, के भनेर कुरा गर्छ होला सीले, उनीहरू त डराउने भयो नि अब यिनीहरूसँग कुरा गर्न।
मूर्खसँग दैव डराउँछ।
त्यही त, अनि मुख छाडिदिन्छ कि जुरुक्क उठेर हिँडिदिन्छ कि भन्ने कुरा। मलाई त अब बालेन शाहको भारत भ्रमण हुन्छ कि हुँदैन मलाई त्यसमा शङ्का लाग्छ।
यी सबै कुराहरूले रोल खेल्छ त्यसमा।
त्यो मात्रै होइन,
यो अहिले यिनीहरूको नेताहरूले सांसदहरूले दिएको अभिव्यक्तिलाई पनि मूल्याङ्कन गर्छ भारतले।
गर्छन्, सबैले गर्छ नि। तपाईँ हामी त गर्दैछौँ भने उनीहरू किन गर्छ? उनीहरूलाई नै भेट्नु छ। एकछिनलाई भन्नुहोस्, बालेनलाई भेट्नु छ कसले? मोदीले भेट्नु छ।
मोदीले। हो।
त बालेनको विषयमा त उनले त एक एक चिज माइन्युटली हेरेको हुन्छ। त्यसमाथि पनि यो जापानको तमासा त बेग्लै भयो, यी तमासा भइराखेको छ नि। अर्थमन्त्रीलाई लिएर कोही रिसोर्टमा जाने होइन, अनि प्रधानमन्त्री तिनजनाको फोटो राखेर चाहिँ देश बनाउने यो हो भनेर भन्छ।
रिसोर्टमा जान्छ, दिनभरि रातभरि बस्छ, देश बनाउने टोली भन्छ। अब अर्थमन्त्रीलाई हटा, सोनी मगरेलाई हटाएर विदुषी राणालाई अर्थमन्त्री बनाउने तयारी छ अरे भन्ने कुरा आउँदैछ फेरि।
अब कसलाई बनाउने कसलाई नबनाउने कुरा होइन कि मन्त्री भाँड भैलो त देखिसक्यो।
जे होस् भाँड भैलो छ।
अब यस्तो भाँड भैलोमा के को लागि बोलाउनु प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीलाई? म त आश्चर्य लागेको छ। हिजो मलाई सन्दीप भाइले के भने भने मोदीजी नै काठमाडौँ आउँदैछन् अरे भनेर भने सुने अघि। अब मैले के को लागि आउने भन्दा सोमबारको उसको पूजा गर्नलाई, साउनको सोमबारको पूजा गर्न आउने अरे भने।
साउनको।
अब मलाई लाग्यो अब हुन पनि सक्छ अघि, अब उनले त्यसै कतै न कतैबाट सुनेर नै कुरा गरे होलान्, नभए हाम्रो कार्यक्रममा त तपाईँहरू उडन ठाउँले कुरा त राख्नु न, हामी त सिरियसै कुरा गर्छौँ। अब अगर हो भने अघि दुईटा चिज हुनुपर्छ। एउटा, भारतमा आजदेखि उनीहरूको मनसुन सेसन संसद चालु हुँदैछ, त्यहाँ तिनवटा एकदम भारतको राजनीति स्ट्रक्चर चेन्ज गर्ने किसिमको तिनवटा कानुन आउँदैछ, जसलाई पास गर्न 2/3 चाहिन्छ।
हो।
उसँग 2/3 छैन, त्यो 2/3 मिलाउँदैछ, करिब करिब मिलेको छ भन्छन् बाहिर। अब के छ अब एक दुई दिनमा थाहा भइहाल्छ। र मोदी चाहिँ शिवभक्त हुन्,
हो।
उनी गएर तपस्या गर्छन्। हरेक चुनाव सिद्धिसकेपछि कहिले केदारनाथ कहिले रामेश्वरम गएर त्यहाँ गएर 2-4 दिन 5 दिन तपस्यै गर्छन्, ध्यानै गर्छन् उनी। त नेपाल आएर पशुपतिनाथको आशीर्वाद लिन खोज्नु त्यो कुनै नौलो कुरो होइन।
अनौठो कुरा भएन।
र सँगसँगै यो बालेन र रवि झगडा गऱ्यो भने त स्वतन्त्र पार्टी त फुट्ने भयो, उसलाई पार्टी फुट्न दिनु छैन।
ओहो।
किनभने
पशुपति जाँदा र सिद्राको व्यापार गर्नु पनि छ मोदीलाई।
उसलाई के भयो भनेदेखि यो पार्टी फुट्यो भने भारतलाई ठुलो नोक्सान छ। अस्थिर सरकार भयो भने नेपाल अस्थिर हुने बित्तिकै नेपाल र चाइनाको रिलेसन अस्थिर हुन्छ। त्यसपछि अमेरिकाले खेल्छ, चाइनाले खेल्छ, अनि उसको रिलेसन भारतसँग दुइटै देशको अस्थिर हुन्छ। त्यो भारतले चाहेको छैन। अगर सोमबार यहाँ आएर 5-7 घन्टा मैले सुन्दैछु, सन्दीप भाइले भने अनुसार द्वारिकामा 6 घन्टाको विश्राम गर्ने कार्यक्रम छ अरे। त्यो 6 घन्टामा चाहिँ प्रधानमन्त्री, पार्टी प्रेसिडेन्ट, सभापति, अरू कोही एक दुईजना होला है, खास खास त्यस्तालाई भेटेर सम्झाएर चाहिँ जाने होला। मलाई के लाग्छ भने यी दुईटा मिलेनन् भने 180 जुन सांसद, हामी त सुरुदेखि भन्दैछौँ नि, 180 सांसद अब अगाडि आउनुपर्छ।
हो हो। यो पहिला पहिलाको सांसदहरू मन्त्रीहरू भन्ने कुरा त कति अलिकति बोझ जस्तो, अलिक ठुलो जस्तो लाग्थ्यो पहिला पहिला। अहिलेको समयमा हेर्दाखेरिमा यी सांसदहरूको हरकतको कारणले सांसद भन्ने चिज, मन्त्रीहरू भन्ने चिज त केही नै होइन रहेछ, यिनीहरू त खत्तम हुँदो रहेछ भन्ने किसिमको भाष्य सिर्जना हुँदैछ नि होइन अहिले नेपालको राजनीतिमा, अहिलेको युवाहरूमा विशेष गरी।
हो त नि। तपाईँहरूलाई अहिले घिनलाग्दो भइसक्यो नि अहिले राजनीति, यस्तो घिनलाग्दो राजनीति तपाईँ बालुवाटार जानुभएकै छैन, तपाईँहरूले प्रधानमन्त्रीसँग एक्लै कुरा गर्नुभएकै छैन, उनीहरूको वरिपरिका सर्कल तपाईँहरूले देख्नु भएकै छैन।
कुनै महत्त्व छैन क्या सांसदहरूको अहिले।
म त घिन लागेको, मलाई कतिपल्ट मन्त्रीको अफर आउँदाखेरि नखाएको मान्छे म, त्यो मलाई घिन लागेर म राजनीति किन छोडेको भनेदेखि खालि ठग्न मात्रै आउँछन्।
हो हो हो। अहँ। अहँ।
आज मेरो होटलको पैसा तिर्दिनु पर्यो भन्छ, घर जाने पैसा छैन भन्छ।
अँ।
म त तिर्दा तिर्दा यस्तो चुतिया काम पनि गर्छ भनेर भन्थेँ म अघि, त्यसैले मैले छोडेको।
अँ।
अनि आउँछन् जिल्लाबाट, जिल्लाबाट आएपछि मन्त्री काममा गयो, प्रधानमन्त्री काममा गएर उनीहरूको काम गराइदियो, आफ्नै खर्च लाग्छ, आफ्नै ट्याक्सी, आफ्नै गाडी, आफ्नै तेल खर्च गरेर गयो। जाने बेलामा होटलको पैसा पनि तिर्दिनु पर्ने, गाडी भाडा पनि दिनुपर्ने।
भोट हाल्दैन। अँ।
अनि जसको काम भयो, म त 12बाट चुनाव लडेको मान्छे, जसको काम भयो त्यसले गएर मैले गएर गरेँ भनेर गाउँमा उसले छाती पिट्छ, मेरो नाम लिँदैन है।
अँ।
जसको काम भएन, ए त्यो श्यामबहादुर काम लाग्ने मान्छे होइन, त्यसले कामै गर्न सक्दैन र उल्टै बदनाम पनि गर्छ।
जे होस्, जेनजी आन्दोलनपछि सांसदहरू भनेको, नेताहरू भनेको केही होइन रहेछ भन्ने चाहिँ भयो जनतामा।
जनताले बुझिसक्यो। अब मलाई लाग्छ
त्योभन्दा अगाडि त नेता भनेपछि त अलिकति छुट्टै हुन्थ्यो, सानमान छुट्टै हुन्थ्यो, इज्जत छुट्टै हुन्थ्यो, महत्त्व छुट्टै हुन्थ्यो, नेताले बोल्ने हरेक कुराहरूले को विशेष अर्थ हुन्छ भन्ने कुरा हुन्थ्यो।
हो त नि,
तर अहिले त नेताले बोल्ने कुराको कुनै अर्थ हुँदैन, जाँड खाएर बोले हो कि गाँजा खाएर बोले हो ठेगान हुँदैन।
होइन अहिले
प्रधानमन्त्रीले बोलेको कुराको पनि गाँजा खाएर बोलेको हो भन्न थाल्यो अहिले त नेपाली जनताले, महत्त्व दिँदैन त्यसलाई पनि।
अब त्यही त हो त नि, होइन प्रधानमन्त्री बोल्दै बोल्दैन, बोल्यो भने पनि दुई लाइन बोल्छन्,
दुईटा शब्द लेख्छ, त्यो पनि गाँजा खाएर बोलेको मध्यरातमा लेख्छ फेरि।
अनि अब हो भन्नु पऱ्यो नि। अब तपाईँले देखेको छैन, मैले देखेको छैन अघि।
ज्ञानेन्द्र शाहीले अस्ति लेखा जस्तै बोले जस्तै।
अब जे होस्, तर के भयो भनेदेखि यसपालिको हेर्नुहोस् न चुनाव, सांसदको उम्मेदवारले जनतासँग सम्पर्कै गर्नु परेन, जनताले अनुहारै देखेको छैन, के अरे हात मिलाएकै छैन, उसको कुरा बोली सुनेकै छैन, भोट जितेर आयो।
परेन।
अनि त्यस्तासँग जनताको के सम्पर्क भन्ने के थाहा। त्यस कारणले पार्टी सिस्टममा
त्यस्तासँग जनताले अपेक्षा राख्नु नै बेकार हो।
अब बेकार हो भन्ने कुरा भइसक्यो। तपाईँ हेर्नुहोस् न, अहिले स्थानीय इकाइको चुनाव हुँदा अब नयाँ फेस चाहिँ खोज्छ, तर अनुभव भएको मान्छे खोज्छ। हेर्नुहोस् अघि जस्तो अहिले भनौँ न काठमाडौँको मेयर उठ्नु पर्यो भनेदेखि यस्ता ठिटौलेलाई दिँदैन, कम्तीमा पनि एकपल्ट त्यहाँ काम गरिसकेको कोही छ, जस्तो हरिप्रभा खड्गी छिन् त्यहाँ उपसभापति भएको, उनी बुढी पनि छैनन् होइन, अर्धवैँसे छिन् है कि, उनमा अनुभव पनि छ, तपाईँहरू यङ जेनेरेसनसँग तपाईँहरूसँग सम्पर्क पनि राख्छिन्।
हो हो हो। मेयर।
अब त्यस्ता त्यस्ता खोज्छन्, कहाँ कहाँ छन्। अब तपाईँ हेर्नुहोस्, यी स्वतन्त्र पार्टीका जुन नाम नचलेका त्यसै बाहिरबाट आउने यसपालि चुनाव जित्दैन स्वतन्त्र पार्टीले
स्वतन्त्र पार्टीका बालेनको बोलीले पनि केही हुनेवाला छैन यसपालि।
होइन। यिनीहरूसँग सम्पर्कै हुँदैन भने किन जित्ने? आफ्नो प्रतिनिधिसँग त तपाईँले त इजी एक्सेस हुनु पर्यो नि। भनेको बेलामा तपाईँ भेट्न नसक्ने पनि जनप्रतिनिधि हुन्छ। यो त अहिले
स्थानीय चुनावको त यिनीहरूले तयारी गरे भने जस्तो अब स्थानीय सरकार अर्कैको भएको कारणले हामीले चाहेको जति काम गर्न पाएनौँ भन्ने भाषा सिर्जना गराउँदैछ नि त यो सरकारले अहिले।
होइन त पहिले पनि रविले के भनेको, हामीलाई बहुमत देऊ, हामी 100 दिनमा तह लगाइदिन्छौँ भनेको होइन।
हो, 13वटा मन्त्रालय मात्रै चलाउन देऊ भन्दै भन्दै हुन्थ्यो पहिला पहिला,
होइन, त्यो 13वटा मतलब किन 2/3 दिएको छ नि, हो कि होइन?
दिएको छ अहिले।
अब अहिले यो के अरे स्थानीय प्रशासन के अरे स्थानीय एकाइ पनि देऊ भनेर कोही पनि दिनेवाला छैन। अहिले स्थानीय एकाइको चुनाव र यो प्रदेशको चुनाव गर्ने हो भनेदेखि त्यो 52 लाखबाट यिनीहरूको आधी भोट घटिसक्यो। त्यसै ओली कुर्लिन्छन्, त्यसै अरू कुर्लिन्छन्, हेपिसक्यो तपाईँहरूलाई। तपाईँहरूसँग न संस्कार छ, न तपाईँहरूसँग एटिकेट छ, न तमिज छ, न कुनै चिजको चाहिँ बोल्ने सभ्यता छ।
न राजनीतिक चेत छ।
राजनीति त छँदै छैन तपाईँहरूसँग। तपाईँहरू आफ्नो पेसाबाट आएको, पेसाको मात्रै गर्नुहुन्छ। ल भन्नुहोस् त, अहिले जुन जुन मन्त्रीहरूलाई खोज्न खोजेको छ होइन, अब स्वर्णिमकै कुरा लिउँ न, उनी वर्ल्ड ब्याङ्कदेखि कता कता एडभाइजर भएर दुनियाँ भएर विश्वले चिनेको भनेर भन्थे, अब विश्वले फेरि चिन्ने भयो, यो चाहिँ अयोग्य हो भनेर चिन्ने भयो कि भएन?
विश्वले चिनेको अर्थमन्त्री भनेर भन्थे, अर्थशास्त्री अयोग्य भनेर।
योग्य त त्यो हुन्छ जसले भएको चिजले सपार्छ।
यो जस्तो यो गलत अभ्यास भने जस्तो, जस्तो राजनीति भनेको राजनीति नै गर्ने मान्छेले गर्ने हो, व्यवसाय गर्ने मान्छेले गर्ने होइन, समाज बुझेको मान्छेले गर्ने हो, राजनीति बुझेको मान्छेले गर्ने हो, कुनै डक्टर, इन्जिनियर, पाइलटहरूले राजनीति गर्ने होइन भन्ने किसिमको एउटा कुरा अहिले नेपालको राजनीतिमा लागू हुँदैछ होइन त। डक्टर इन्जिनियरहरू जतिसुकै आफ्नो क्षेत्रमा सफल भए पनि राजनीतिको क्षेत्रमा चाहिँ जनतालाई डेलिभरी दिने कुरामा चाहिँ चुकेको उदाहरणहरू देखियो अहिलेको मन्त्रीमण्डलबाट, जतिसुकै विज्ञ भए पनि।
भाइ मसँग के अरे हाम्रो कार्यक्रम चलाएको 1.25 वर्षभन्दा बेसी भइसक्यो होला, 15-16 महिना त भइसक्यो, हो कि होइन?
हो।
हाम्रो कार्यक्रममा हामी के भन्छौँ, राजनीति गर्नेले तिनवटा चिजको गुण हुनुपर्छ। एउटा नेपाल चिनेको हुनुपर्छ। नेपाल चिनेको भनेको मतलब गरिबको हालत के छ र त्यो गरिबकामा सरकारको सुविधा होइन, अरू के अरे सेवा पुर्याउन सक्ने नेता चाहिँ त्यसले नेपाल चिनेको हुन्छ। नेपाल चिन्नु भनेको मतलब सरकारको सेवा र सुविधा किन पुगेन त्यो पुर्याइदिने मान्छेले मात्रै नेपाल चिनेको हुन्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, राजनीति स्वच्छ पार्नको लागि राजनीति गर्नु पर्दैन, राजनीति बुझे पुग्छ भने मतलब कस्तालाई दिनु पर्यो।
बुझ्नुपर्छ।
अब तपाईँ हेर्नुहोस् न, स्थानीय इकाइमा युवा टाइपको, अर्धवंशी टाइपको अनुभव भएको मान्छेले यसपालि चुनाव जित्छ, जनताले बुझिसकेका छ, यी नेताहरूले नबुझे पनि। तेस्रो कुरा, राष्ट्रिय एकता नभइकन देश विकास गर्दैन। राष्ट्रिय एकताको लागि राष्ट्रको पहिचान भनेको सभ्यता, आस्था र संस्कृति, त्यो बलियो हुनुपर्छ। र अहिलेको युगमा 21औँ सदीमा भू राजनीति नबुझेको नेताले राजनीति गर्न सक्दैन। यो चार चिज त हामी भनि नै राखेका छौँ नि। आज भाइको मुखबाट जनताको भावना यो छ, यस्तो सोच्न थाले भनेर भाइहरू भन्दै हुनुहुन्छ। तपाईँहरू त्यही जेनेरेसनको हो नि, अझ भाइ त जेनजी नै हो, यङ पनि नभन्नु जेनजी हो, हो कि होइन?
हो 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 हो।
जेनजीले बल्ल हाम्रो कुरा बोल्न थाले, हामी जे चिज भन्न खोज्दै थियौँ है। मेरो यसमा स्वार्थ केही पनि होइन, मेरो स्वार्थ के हो भने यङ जेनेरेसनले बुझ्यो भने नेपाल बाँच्यो। यङ जेनेरेसनले यसरी चाहिँ स्ट्याटस लेखेर आफूलाई नाङ्गे पार्न थाल्यो भनेदेखि नेपाल डुब्यो।
जे होस्, यो प्रोफेसन लाइफका मान्छेहरू राजनीतिमा आयो भने राम्रो हुन्छ भन्ने एउटा भाष्य सिर्जना गराएको, यो ट्रेन्ड चलाएको त बालेन शाहबाटै हो। जस्तो जुन बालेन शाहले काठमाडौँको मेयर जित्दै गर्दा इन्जिनियर हो, इन्जिनियरले त पुरै बुझेको हुन्छ, कसरी बनाउने के गर्ने सबै थाहा हुन्छ उसलाई, त्यही भएर इन्जिनियरलाई जिताउनुपर्छ भन्ने हिसाबले बालेन शाहले जितेपछि त्यो ट्रेन्ड देशैभरि सबै पार्टीमा लागू भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको क्याप्चर गरेर चाहिँ हामीले त आफ्नो ठाउँमा डक्टर लिएर छौँ, इन्जिनियर ल्याएको छौँ, पाइलट लिएर छौँ, अर्थविज्ञ ल्याछौँ, सबै ल्याछौँ, हामीसँग सबै चिज छ भन्दाखेरिमा राजनीति गर्ने मान्छे चाहिँ रहेनछ भन्ने देखियो क्या राष्ट्रिय स्वतन्त्र पार्टी।
राजनीति भनेको देश सेवा गर्ने हो, देशलाई हामीहरूले रक्षा गर्ने हो, होइन? मैले भनिहालेँ नि, देश चिन्न सक्नुपर्छ, लास्ट मान्छेलाई चिन्न सक्नुपर्छ। जहाँसम्म इन्जिनियरको कुरा छ, अघि इन्जिनियरलाई हातमा नलिकन तपाईँ भ्रष्टाचारै गर्न सक्नुहुन्न, हो कि होइन?
हो हो।
तपाईँलाई
प्रत्येक नेताको एउटा आफ्नो साथमा इन्जिनियर हुन्छ,
इन्जिनियर होइन, त्यो जो हुन्छ त्यसलाई आफ्नो भन्ने मान्नेलाई उनीहरूले सरुवा गरेर आफ्नो योजना प्रमुख बनाएको हुन्छ, हो कि होइन?
कन्ट्रोलमा हुन्छ। हो
त्यसैले भेरिएसन गर्छ, त्यसैले कति नाफा खानुपर्ने हो, कहाँ चोर्नुपर्ने, त्यसैले सिकाउँछ।
हो।
जहाँसम्म डक्टरको कुरा छ, तपाईँ अहिले डक्टर हेर्नुहोस् त, एउटा मान्छेलाई डक्टर हुनलाई 1 करोडभन्दा कम लाग्दैन है, तलबले भ्याउँदैन। अनि त्यो 1 करोड उसलाई उठाउनु छ है, उसले आफ्नो सेवाभन्दा बाहिर गएर अरू नाफा खान्छ। जस्तो तपाईँलाई 10वटा टेस्ट गर्न लगाइन्छ, 10वटा दबाई दिइदिन्छ, हरेक ठाउँमा त्यसको कमिसन हुन्छ।
हो।
अनि त्यस्ताले जसको ब्लडमै व्यवसाय गर्दाखेरि नै ठग्ने प्रवृत्ति हुन्छ, कमिसन खाने प्रवृत्ति हुन्छ, त्यसले देशमा गएर के गर्छ भने तपाईँ वर्ल्ड ब्याङ्कमा, आइएमएफमा काम गर्ने जो विदेशीहरूको एक्सपर्ट भएर आउने सबै चोर हो।
कमिसन। हो हो।
आइएमएफबाट पैसा लिँदाखेरि या वर्ल्ड ब्याङ्क या एसियन डेभलपमेन्टबाट ब्याङ्क लिँदाखेरि त्यहाँ कमिसन कट हुन्छ पहिलेदेखि नै, किनभने त्यो जसले खर्च गर्ने हो त्यसैले मिलाएको हुन्छ, त्यो उनीहरूको सेटिङ हुन्छ। त्यही गरेर आएको हो हाम्रो अर्थमन्त्री, त्यो त सिकेरै आएको हो नि। जुनसुकै अर्थमन्त्री, पहिलेको रामशरण महत हुनुहुन्थ्यो, उहाँ पनि वर्ल्ड ब्याङ्कमै कुरा काम गरेर आएको, त्यस्ता थुप्रै छन् यहाँ।
अब यतिखेर बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई निकाल्नको लागि भयङ्कर तयारी गरिराखेका छ। मौका मिल्यो भने अब 1-2 दिनभित्रमा स्वर्णिम वाग्ले अर्थमन्त्रीबाट निक्लिनुपर्छ। जो मान्छेले अर्थविज्ञ भनेर आशा गरेका व्यक्ति थिए स्वर्णिम वाग्ले, जुन किसिमले बालेन शाहले अयोग्य ठहराएर निकाल्दैछन्, यसपछि के अर्थमन्त्री भनेर चिनिएका स्वर्णिम वाग्लेको राजनीतिक भविष्यमा के हुन्छ? अब फेरि पनि स्वर्णिम वाग्लेले अवसर पाउँछन् कि, फेरि पनि जनताले विश्वास गर्छन् कि? यो अयोग्य भने ठहरेपछि त फेरि जनताले विश्वास गर्दैन, मन्त्रीले पनि के प्रधानमन्त्रीले पनि विश्वास गर्दैन, अर्कोचोटि मन्त्री बन्ने चान्स पनि हुँदैन। यो स्वर्णिम वाग्लेको राजनीतिक भविष्य सिद्ध्याउने खेल त होइन कतै?
अब यो राजनीति कुन मोड लिन्छ त्यो बेग्लै कुरा हो। तर स्वर्णिम वाग्लेले, हामी त डेली कुरा गर्छौँ, जुन दिन उनले बजेट पेस गरे त्यसको भोलिपल्ट बिहान तपाईँ 7 बजे आउनुभएको थियो मौकामा।
हो हो हो।
हामी त 7 बजे गर्छौँ। आज तपाईँले वर्ल्ड कप हेर्नुभयो, मैले पनि वर्ल्ड कप हेर्ने भएर अलिकता ढिलो भएको, नभए 9 बजेसम्म हाम्रो पहिलो लाइभ भनौँ न लेटेस्ट भिडियो हाम्रै हुन्छ होला यो युट्युब जगतमा, होइन?
हो हो।
हामीले त्यतिखेरै भनेको थियो कि जुन अर्थमन्त्रीले 75% जनतालाई नछुने बजेट ल्याउँछ त्यो राष्ट्र हितमा त्यो बजेट होइन भनेर त हामीले त्यही दिन भनेको थियो। उनले सुरुमै के भन्यो भनेदेखि यो बजेट जब पढ्न थाले, पढ्दाखेरि उनले के भन्यो भने यो मध्यम वर्गलाई ध्यानमा राखेर र मध्यम वर्गको विकासबाट देशको विकास गर्नको लागि यो बजेट केन्द्रित छ भनेपछि कुरा त्यहीँ सिद्धिएको थियो।
हो हो।
हामीले के भन्यो भने मध्यम वर्ग मुनि अर्को 3टा वर्ग छ,
हो हो हो।
lower middle class, poor class र बिलो the poverty लाइनको क्लास, 3टा क्लास छ। यो 75% भन्दा बेसी छ। जब अर्थमन्त्रीले नै भन्छ कि त्योभन्दा माथि मिडल क्लास र त्योभन्दा माथिको लागि बजेट हो भनेपछि त कुरा सिद्धिगयो नि, हामीले बहस गर्नुपर्ने कुरै छैन।
त्यही त, यो जस्तो कुनै चार्ज लगाएर, कुनै काण्ड लगाएर अनुसन्धानको लागि भनेर अर्थमन्त्रीबाट निकाल्यो भने बरु सुदन गुरुङ जस्तै चार्ज सकिएपछि त्यो छानबिन भएर शुद्ध भयो भने फेरि फर्किन मिल्छ।
सुदन
तर यसरी अयोग्य ठहराएर निकालिदिए भने चाहिँ अब फेरि फर्किने बाटो नैतिकता हुँदैन क्या अर्थमन्त्री मन्त्रीमा।
गुरुङ जस्तो के अरे उनको आयोगको रिपोर्टै बाहिर सार्वजनिक छैन, त्यसरी चाहिँ नआउनु है, सार्वजनिक गरेरै आउनु। तर निकाल्नुभन्दा पहिले बात लाउनु पर्दैन। यो तिनवटा कानुन खारिज गर्ने गरिकन निकाल्ने त्यो कारण बताउनु।
त्यो भयो भने त अर्थमन्त्री स्वर्णिम वाग्लेको राजनीतिक भविष्य त सिद्धियो नि त, अयोग्य ठहरियो नि त।
गल्ती अहिले के ओली शेरबहादुरको राजनीतिक भविष्य छ त?
छैन।
गल्ती गरेपछि, राजनीतिमा गल्ती गरेपछि फेरि उठ्न पाइँदैन नि। हाम्रो नेपाल मात्रै हो पाँच पाँचपल्ट प्राइम मिनिस्टर हुने, अरू देशमा पाँच पाँचपल्ट प्राइम मिनिस्टर हुन सकिन्छ?
त्यसले दूरगामी के असर के गर्छ भन्ने रिजल्ट नआउँदै, रिजल्ट त आएको छैन नि त।
दूरगामी असर के पर्छ भने, सुन्नुहोस् न, दूरगामी असर के पर्छ भने अर्कोपल्ट जो त्यो कुर्सीमा बस्छ त्यसले गल्ती गर्दैन, गल्ती गरे मेरो पनि त्यही हाल हुन्छ भन्ने कुरा त्यहाँ नजिर त बस्यो नि।
होइन, स्वर्णिम वाग्लेले जुन लगाएको ट्याक्सदेखि हरेक चार्जहरू कुरा छ, त्यसबाट रिजल्ट आइसकेको छैन नि त, देशलाई कति घाटा कति नाफा।
किन आएको छैन? किन आएको छैन? तपाईँ भन्नुहोस् न। यो यही तिनवटा क्लास, मिडल क्लासभन्दा मुनिकाले त्यो ट्याक्स तिर्छ, त्यो भन्दा त्यही तिनवटा 75%ले भन्सारमा तिरेका चिज उनीहरूले कन्ज्युम गरेको हुन्छ, उनीहरूले खपत गरेको हुन्छ। तपाईँ भन्नुहोस् न, हुने खाने कसले यहाँ दबाई गर्छ नेपालमा? कसैले पनि गर्दैन। किन गर्दैन भने यहाँ बिरामी अल्मलाइन्छ, तपाईँको चिनेको डक्टर भएन भने तपाईँलाई नाङ्गे पारिदिन्छ डक्टरले। यहाँ पढाउनु भन्दा भारतमा पढाउनु सजिलो छ नि, सस्तो छ, सजिलो छ।
जस्तो अहिले जुन बालेन शाहले स्वर्णिम वाग्लेलाई निकाल्न खोज्दा रवि लामिछानेले जुन जिद्दी गरिराखेका छन्, अहिले कतिपयको विश्लेषण चाहिँ के छ भने स्वर्णिम वाग्ले भनेको यो सरकारको, यो रासोपाको एउटा ठुलै खम्बा हो, स्वर्णिम वाग्लेलाई हटाउँदाखेरिमा सरकारै तलमाथि हुन सक्छ पनि भन्छन्। रवि लामिछानेले जुन जिद्दीपन देखाउँछ, बालेन शाहले भन्दा भन्दै पनि रवि लामिछानेले नमानेको खण्डमा, यो बालेन शाहले जबरजस्ती गरेको खण्डमा के स्वर्णिम वाग्लेको लागि रासोपा पार्टी सती जान तयार छ त अहिले?
त्यो चाहिँ 180 जनालाई सोध्नु, उसलाई पनि हटाउने हो भने 170 जना भनौँ न, 12 जना यिनीहरूलाई छोड्नु, स्वर्णिमलाई छोडिदिनु, त्यसमा डिपी अर्याललाई छोडिदिनु, त्यसमा अमरेशलाई पनि राखेर खास खासलाई छोडेर 170 जनालाई सोध्नु, तिमीहरू यिनीहरूसँग सती जान्छौ कि जाँदैनौ?
रवि, बालेन, स्वर्णिमसँग यी 170 जना सती जाने हो कि नजाने हो?
स्वर्णिमसँग जाने कि नजाने सोध्ने हो कि होइन? तिमीहरू सती गयो भनेदेखि यो जुन यङ जेनेरेसन छ त्यो तिमीहरूले हत्यारा तिमीहरू हो, यो भन्नुपर्छ। म त भनि नै राखेको छु नि, अब बचाउने हो नेपाललाई भनेदेखि यो तिनजनालाई हटाउनुपर्छ। अब कम्ती
दुईजना थियो केही दिन अगाडिसम्म, दुईजनाको नाम थियो, अब तिनजना थपियो।
होइन, दुईजना हटाएपछि तेस्रो पनि हटिहाल्छ, त्यो कुनै ठुलो कुरा होइन। यो दुईजनालाई तपाईँहरूले हटाएर नयाँ प्रधानमन्त्री तपाईँहरूले चुन्नुपर्छ। तपाईँहरूलाई थोपरेको प्रधानमन्त्रीले हुँदैन भन्ने कुरामा तपाईँहरू 170 जनाले बुझ्नुहोस्। होइन भने देश सिद्ध्याएको, युवा वर्गलाई धसाको अवगाल चाहिँ तपाईँहरूलाई लाग्छ।
अब श्याम सर, यो राजनीति जस्तै हरेक क्षेत्रमा पनि यस्तै यस्तै कुराहरूले काम गर्छ। अब विश्वकप चलेको थियो केही महिना अगाडिदेखि, हिजो फाइनल थियो। हिजो विश्वकपको फाइनलमा अर्जेन्टिना र स्पेनको धमाकेदार गेम भयो, जुन गेममा एउटा पुस्ताको कुरा पनि थियो। स्पेन भनेको भर्खरै युवा पुस्ता, 18, 19, 20 वर्षको जेनजी युवा पुस्ताहरू नै त्यहाँ मैदानमा उत्रेका थिए, जुन मेसी अर्जेन्टिनाका चाहिँ अलिकति बुढा बुढा किसिमका, अलिक उमेर अलिक बढी भइसकेकाहरू खेलेका थिए। त्यो गेम हेर्दै गर्दाखेरिमा स्पेनको जुन एउटा खेल थियो त्यो धमाकेदार नै थियो, एकदमै जोस थियो, फुर्ती थियो, उमङ्ग थियो, तर अर्जेन्टिना अलिकति लोसे टाइपको थियो। यद्यपि अर्जेन्टिनाले यो गेम हार्यो, स्पेनले जित्यो। विश्वकपको उपाधि पहिलो पटक कम उमेरमा जुन देखिएको छ स्पेनले उठायो। कसरी लिनुभयो तपाईँले यो हिजोको विश्वकपमा स्पेनले जितेर अर्जेन्टिनाले हारेको कुरालाई?
अब यसलाई तपाईँ यही स्वतन्त्र पार्टीमा जोड्नुहोस्, तपाईँ ठ्याक्कै जोड्नु, अघि
नेपालको राजनीतिसँग ठ्याक्कै मिल्छ यो विश्वकप।
उसलाई राख्नुहोस्। मेसी सबैभन्दा बुढो प्लेयर थियो क्यारे त्यहाँ, होइन?
हो हो हो,
हाम्रो रवि
रवि मेसी हो।
मेसी हो, है। हाम्रो बालेन चाहिँ यङ भयो, जे होस् नाम, म नाम जान्दैन, म त यङ आउनुपर्छ भनेको।
एमाल एमाल स्पेनको। हो हो हो।
यङले धैर्य गुमाएन भने, कुनै एउटा त्रासमा परेन भने गर्न सक्दो रहेछ भन्ने कुरा त्यहाँ देखाएको छ एउटा कुरा। र मेसीलाई भनौँ या रविलाई भनौँ, के भन्ने भनेदेखि सधैँ लकले काम साथ दिँदैन
मेसीलाई यसपालि लकले साथ दिएन,
होइन। अहिलेसम्म जित्दाखेरि लकैले जितेको छ नि, दुईटा टिमसँग त पछाडि थियो नि त, नाइजेरिया के अरे इजिप्टसँग त 2-0ले थियो, त्यो लास्ट 10 मिनटसम्म, 13 मिनटसम्म 2-0ले पछाडि थियो,
दिएको थियो अहिलेसम्म। हो। महाभारतको कर्ण जस्तै भयो, सबै युद्ध जित्ने, लास्टमा आवश्यक परेको बेला लकले साथ दिएन के।
हो कि होइन? होइन, लकले साथ दिँदैन। रविले के बुझ्नु भनेदेखि अब उनको लक सिद्धियो, उनले जसरी अहिले यो पार्टीलाई अगाडि बढाएका छन् र मै हुँ भन्ने सोचेको छ, मोदीलाई भेटेर आइसकेपछि मैले वरदान पाएँ भनेर सोचेको छ। ठ्याक्कै गिरिजा बाबुलाई एसियाको सबैभन्दा टलेस्ट लिडर भनेर मनमोहन सिंहले भनेर थाङ्नामा सुताइदियो नि। हेर्नुहोस्, अहिले भारतबाट फर्केर आएर उसले आफ्नो पार्टीमा एकता कायम गर्न नसकेर जुन भिडेर फुटाउन खोज्दैछन् है, त्यसले त्यो मोदीले दिएको जुन मान मर्यादा त्यो सिद्धियो, उसको लक सिद्धियो। अब तपाईँ हेर्दै जानुहोस्, यिनको त्यो जुन मुद्दा वापस लिने छ नि, त्यो पनि हार्न बेर छैन। लकले सधैँ साथ दिँदैन।
हो।
हेर्नुहोस्, कहिलेकाहीँ लकले कमजोरलाई पनि साथ दिन्छ। कमजोर भनेको हामी जनता हो, हामीलाई बेकुफ बनाएको थियो, अब हामीलाई साथ दिएको छ।
हो हो।
अब यो साथमा यो दुईटा बालेन र रविले चाहिँ कि त सचिनुपर्छ कि यिनीहरूले छोड्नुपर्छ, होइन भने छोडाउनुपर्छ। अब बालेनलाई मेरो सल्लाह मैले त भनिराखेकै छु, यो तिनवटा कानुन खारिज गर्ने, एउटा क्याबिनेट निर्णय गर्नु हगि, त्यसपछि गएर यो बचतकर्ताको पैसा तिर्नको लागि 14.5 लाख जो ऋणी छन् तिनीहरूसँग कुरा गर्नु, तिनीहरूको कति ऋण छ त्यति एकमुष्ट के अरे राष्ट्र ब्याङ्कसँग लोन लिनु, त्यो लोनको ब्याज तिनै ऋणीलाई बोकाइदिनु र उनीहरूलाई सहुलियत दिएर तिर्ने गर्नु, न सरकारलाई बोझ भयो न कसैले भन्न पाए र 75 लाख ऋणीले बचतकर्ताले पैसा पाए।
हो हो।
70 अरब चाहिँ यो के अरे उसको छ निर्माण व्यवसायहरूको तिर्न बाँकी छ, त्यही त्यो नतिरेको हुनाले एउटा निर्माण व्यवसायसँग सम्बन्धित त्यो राउत भाइले आत्मदाह गरेको हो, मलाई लाग्छ त्यो तिर्नु, दुध किसानको पैसा तिर्नु, एकपल्ट सञ्चित छँदैछ, त्यो सञ्चितबाट लिएर एकपल्ट तिरेर अनि त्यो त सरकारको ऋण हो नि, के अरे निर्माण व्यवसाय र दुध किसानको उखु किसानको त्यो पैसा तिर्दैन एकपल्ट बजारमा यति पैसा भयो भने बजारमा पैसा आउँछ।
हो हो। हो हो।
यो त सिम्पल कुरा हो नि। तपाईँसँग गोजीमा पैसा भयो भने तपाईँले खर्च गर्नुहुन्छ, तपाईँसँग पैसा भएन भने थुक निल्दै बस्नुहुन्छ, गर्नुहुन्छ के?
त्यसले काम गर्दैन। अब यो कुरालाई, जुन गेमको कुरालाई, यसलाई विशुद्ध राजनीतिसँग नजोडिकन विशुद्ध खेलकै रूपमा हेर्दा स्पेन र अर्जेन्टिनाको जुन त्यो धमाकेदार गेम अनि स्पेनले उपाधि उठाएको कुरालाई, यो गेमलाई तपाईँले कसरी लिनुभयो फाइनल म्याच हेर्दै गर्दा?
म पहिले बालेनको चाहिँ सिद्धान्त त्यति गरेर अनि मन्त्रीमण्डललाई एकैपल्ट फ्यालेर आफ्नो मन्त्रीमण्डल लिएर आउनु। कसले विरोध गर्दछ? रविले विरोध गर्यो भने जनताले त्यहाँ गएर घेर्छ, स्वर्णिमले विरोध गर्यो भने त्यहीँ घेर्छ। त्यो चाहिँ म लेखेर दिन्छु, हामी नै त्यो प्रचार गरिदिन्छौँ।
हो हो।
जनताको काम नगर्ने अनि यहाँ आएर चाहिँ ठुलो पल्टिन त पाइँदैन नि। जहाँसम्म खेलको कुरा हो, खेल भनेको स्टेमिना हो है।
हो।
र अहिलेको 21औँ सदीको गेम पनि बेग्लै छ। हाम्रो टाइमको गेम र अहिले भाइहरूको टाइमको गेम बेग्लै छ। म पनि आफ्नो टाइमको स्पोर्ट्सम्यान हो।
अहँ।
म पनि भारतको क्रिकेट क्याप्टेन त मेरो साथी हो मन्सुर, हामी सँगै पढेको, सँगै खेलेको।
उहुँ, उहुँ,
मेरो भाइस क्याप्टेन हकीको गोविन्दा, ऊ भारतको क्याप्टेन हो। म पनि आफ्नो टाइममा राम्रो खेल्थेँ।
उहुँ,
मैले गेमपट्टि नै भारततिर, म त भारतीय सिटिजन नभएर भारत नबसेको, नभए म पनि त्यहाँ नेसनल टिममा हुन्थेँ होला है।
उहुँ,
हाम्रो टाइममा के हुन्थ्यो भने हामीले हेरेर, एक्सर्साइज गरेर, प्र्याक्टिस गरेर सिक्नु पर्थ्यो।
उहुँ,
अहिले तपाईँहरू आफ्नो गेम पनि तपाईँ फिल्म हेर्नुहुन्छ, फुटेज हेर्नुहुन्छ, कहाँनिर गल्ती गर्यो भनेर तपाईँले आफू स्पष्ट देख्नुहुन्छ, अर्कोको गेम पनि हेर्नुहुन्छ, दुईटा तुलना गरेर अनि तपाईँलाई कोचले सिकाउँछ।
उहुँ। सच्चिने मौका पाउँछ। उम्, उहुँ, उहुँ,
हाम्रो टाइममा त्यो थिएन। तपाईँहरू अहिले मेकनाइज हुनुभएको छ, तपाईँहरू पर्फेक्सनपट्टि जानुभएको छ।
उहुँ,
त्यो चिज कसले गर्छ भने यङ जेनेरेसन। त्यस्तै अर्थतन्त्र पनि त्यही हो, हाम्रो समाजतन्त्र पनि त्यही हो।
उहुँ,
तपाईँहरू यङ नभए समाज रहन्छ त?
उहुँ,
तपाईँहरू यङ नभए समाज अगाडि बढ्छ त? तपाईँहरू नै हो मेरुदण्ड भनेको। तपाईँहरूले नै गति छाडेपछि त हामीले त माया मार्नु पर्यो नि अब भविष्य त सबैको।
उहुँ, उहुँ,
अघि त्यसमा हाम्रो पनि गल्ती छ।
उहुँ,
हामीले पनि के भयौँ भनेदेखि यो नयाँ टेक्नोलोजी, नयाँ ज्ञान दिनेमा तपाईँहरूलाई हामीहरूले जबरजस्ती ठेलेको छ।
उहुँ,
तपाईँहरूलाई के छ भनेदेखि यो ज्ञान आइसकेपछि अनि मात्रै म टिक्न सक्छु, नभए टिक्न सक्दिनँ भन्ने छ। तपाईँलाई बाहिरको एक्टिभिटिज छैन।
उहुँ,
अहिले मेरै नातिनीहरू छन् है, त्यो तिनीहरूलाई पढेको पढै बिहानदेखि बेलुकासम्म भन्छ।
उहुँ,
उसको आमा चाहिँ त्यो नातिनीको, मेरो छोरी चाहिँ त्यसलाई किन बुवा डिस्टर्ब गर्ने भन्छ। ए बाबा, उसको माइन्ड फ्रेस भएन भने त्यसले दिमागमा के पस्छ?
उहुँ,
बरु माइन्ड फ्रेस गराऊ अनि सिकाऊ भनेर भन्छु। त्यो जबरजस्ती गरेर उसको माइन्डमा नपसेर खालि घोकेर कहीँ ज्ञान आउँछ?
हजुर।
त्यसकारण पुरानो सिस्टम र नयाँ सिस्टम दुईटै मिलायो भने मात्रै पर्फेक्ट सिस्टम हुन्छ।
उहुँ,
तपाईँहरूले हामीहरूको कुरा सुन्नुपर्छ। तपाईँहरू हाम्रो कुरा नसुनेर यी बुढाहरू छोत्रा बुढा भनेर तपाईँले छोडिदिएको हुनाले आजको यो सरकारको स्थिति यो हो नि।
हो।
तपाईँ र म, तपाईँ मभन्दा कति झनै झनै चारपल्ट डिभाइड गर्दाखेरि तपाईँको एज आउँछ, हो कि होइन?
उहुँ,
चारले भाग दिनुपर्छ। तपाईँ जस्ता चारवटा जोडिएपछि मेरो एजमा आउँछ।
हो।
तर तपाईँसँग कुरा गर्दाखेरि तपाईँले बुझ्ने गरी म भन्छु नि,
उम्,
म आफ्नो टाइमको चाहिँ फर्र भनेर तपाईँलाई बुझ्नु, तपाईँ बुझ्दै बुझ्नु भएन भने तपाईँले मसँग प्रश्न के गर्नुहुन्छ?
उहुँ, उहुँ,
म तपाईँभित्र छिर्न खोज्छु। यो चिज यस्ता बुढा थुप्रै छन्, म मात्रै होइन, थुप्रै छन्।
उम्, अँ,
तपाईँहरूले त्यहाँबाट सिक्नुपर्छ।
उहुँ,
हाम्रो काम दिने मात्रै हो, हामीले अब लिएर केही छैन। म पार्टीमा किन जान्न भने मसँग दाँतै छैन, म चबाउनै सक्दिनँ, हो कि। अब हिजो चाहिँ अब मलाई पनि म्याच हेर्ने रहर थियो होइन, अब यसो विस्की सिस्की लिएर बसेँ, मेरो इन्टरनेट गयो, हुँदा हुँदै के अरे निन्द्रा लाग्यो, मैले म्याचै हेर्न पाइनँ।
उहुँ,
अहिले चाहिँ रिकर्डेड म्याच हेरेँ मैले बिहान, हो कि होइन?
उहुँ,
त रहर त छ नि त।
हो।
त्यस कारणले अब हामीले लिन सक्ने छैन। दुई पेग खाँदाखेरि निन्द्रा लाग्छ, तपाईँहरूलाई एक बोतलले पनि केही पनि हुँदैन।
उम्,
हाम्रो पनि जमाना त्यो थियो नि।
अँ,
त्यस कारणले के छ भने समाज भनेको तपाईँहरू यङ जेनेरेसन मात्रै होइन, हामी पनि तपाईँहरूको आड हो र तपाईँहरूको भविष्य तपाईँहरू पछाडिको सन्तान हो। यो बुझेर तपाईँहरू अगाडि बढ्नुभयो भने देश पनि हुन्छ। आजको गेमले पनि त्यही देखाएको छ।
उम्,
त्यो मात्रै होइन, यहाँ जतिवटा गेम भए, करिब 100वटाभन्दा बेसी गेम भयो होला होइन, त्यो नकआउटभन्दा बेसी हुँदाखेरि त्यहाँ तपाईँले हेर्नुभयो भने कस कसको गेम चम्क्यो भनेदेखि जो नयाँ छन्, नयाँ टेक्निकमा आएका छन्, यङ छन्, जोसिला छन्, तिनीहरूको चाहिँ गेम चम्किएको छ।
उहुँ, उम्, उम्,
अब फ्रान्स नै जित्नुपर्ने गेम थियो, त्यसले पनि जितेन।
उम्,
होइन, यी सबै चिज भएको हुनाले तपाईँहरू ओल्ड is gold भन्ने होइन, तपाईँहरू नै स्ट्रेन्थ हो क्या। तपाईँहरूले आफूलाई अन्डर एस्टिमेट गरेर तपाईँहरूले गति छाडेको हुनाले यत्रो चमत्कार भएर आएको 2/3 तपाईँहरू खेर फाल्दै हो।
सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा हाम्रो अभियान हो, अब हामी त सधैँ पनि राजनीति बुझाउन खोज्दैछौँ, परिस्थिति बुझाउन खोज्दैछौँ। हाम्रो यो अभियानमा तपाईँ गोकर्ण भाइ स्ट्यान्डर्ड खबरको तर्फबाट हुनुहुन्छ, इन्द्रेणी खबरबाट सन्दीप भाइ हुनुहुन्छ, सिधा प्रहारबाट मिन भाइ हुनुहुन्छ र यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियान चलाउन र हिन्दीको कार्यक्रम चलाउनको लागि राष्ट्रिय सवालले एउटा क्युआर कोड, ई सेवा र आइएमईको लागि नम्बर राखेको छ आफ्नो च्यानलमा, हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।